यो चाहिँ हाम्रो मलेसियन ललिपप जात भन्छ यसलाई चाहिँ।
हजुर।
यो चाहिँ भित्र पिङ्क कलर गुदी भएको हुन्छ। यो चाहिँ हाम्रो करिब 1.5 बिघामा छ अहिले। जस्तो हामीले चाहिँ के गर्ने गर्छौँ भन्दाखेरि जुन यो टायर छ, टायरभन्दा 3 इन्च अगाडिसम्मको चाहिँ हामीले राख्न सक्छौँ। त्यहाँदेखि अगाडिको जति पनि छ सबै निकालेर फ्याँक्न सक्छौँ। जस्तो इक्जाम्पल यो एउटा मेन भयो, यसमा एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटासम्म आइरहेछन्।
ए हजुर हजुर
यो चाहिँ तपाईँको यसको जति पनि हामीले मल हालिरहेको हुन्छौँ। यो हाम्रो अब अर्को 1-1.5 बिघामा चाहिँ एभोकाडो, मेकाडोनिया नट्स लगायतका अरू विभिन्न फलफुलहरू रोपेको छौँ सर।
हजुर। ए
एक लटमा हाम्रो 500देखि 1 टनसम्म अनुमानित भनौँ न उत्पादन हुन्छ।
ठ्याक्कै मलाई अङ्कमा भनिदिनुहोस् न।
त्यो गर्दाखेरि तपाईँको वर्षमा अब 6देखि 8 टन भनौँ न राम्रो हुँदाखेरि।
राम्रो हुँदाखेरि।
हजुर, अब त्यसलाई अब 250ले गर्दाखेरि
नमस्ते, आज म तपाईँलाई एउटा यस्तो कथा देखाउँदैछु। यो ड्रागन खेती देख्नुभएको छ नि मेरो पछाडिपट्टि। यो ड्रागन खेती करिब 1.5 बिघामा छ। साथै यो ड्रागनभन्दा केही परतिर विभिन्न प्रजातिका फलफुलहरू छन् र यो खेती अहिले सञ्चालन गरिरहनु भएको एकजना मसँग 26 वर्षीय युवा हुनुहुन्छ। केही समय वैदेशिक रोजगारमा बिताए पनि स्वदेशी माटोलाई माया गर्नुपर्छ, स्वदेशमै सुन फल्छ, स्वदेशमै हिरा फल्छ भनेर आएर नेपालमा लागिरहनु भएको एकजना युवासँगको संवाद म तपाईँलाई देखाउनेछु। तपाईँहरू कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, कृपया मेरो च्यानलमा रहेका कृषि सम्बन्धी भिडियो तपाईँहरूलाई मनपर्छ भने होइन मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र अन्य युवाहरूमा अथवा अन्य दर्शक श्रोता र केही गरौँ भन्ने मान्छेहरूका समक्ष पुर्याउनको लागि सेयर पनि गरिदिनु होला। र अर्को कुरा तपाईँलाई म सधैँ भन्ने गर्छु, तपाईँ भिडियो कम्प्लिटली पुरै हेर्ने गर्नुहोला, किनकि तपाईँ थम्बनेल हेर्नुहुन्छ, टाइटल हेर्नुहुन्छ, त्यस पछाडि नम्बर के हो, कहाँ कस्तो माटोमा हुन्छ, के भन्नुहुन्छ, त्यो सबै कुरा चाहिँ मैले कमेन्टमा दिन पनि सम्भव हुँदैन, रिप्लाई दिन सम्भव हुँदैन। तसर्थ कृषकसँगै गरिएको सम्पूर्ण कुराकानी तपाईँले हेर्नुपर्ने हुन्छ भन्दै सुरु गरौँ है त आजको कार्यक्रम।
लगभग आधी केजी बोनमिल हाल्छौँ अनि अरू लगभग 8देखि 10 केजी गँडेला मल हाल्छौँ।
ए यसैमाथि थप्दै जाने।
यसमाथि थप्दै हजुर, किनभने यसको जराहरू सबै माथि निस्किसकेको हुन्छ।
हजुर,
त्यो भएपछि धेरै पुरै कोट्याइरहनु पर्दैन, जस एक लेयर अलिअलि निकाल्नु पऱ्यो माटो, पुरानो माटो।
भाइलाई स्वागत छ, नमस्ते।
नमस्ते,
तपाईँको परिचय र पुरा ठेगाना दिनुहोस् न।
मेरो नाम चाहिँ रोशन खतिवडा, म चाहिँ झापा बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 1 लक्ष्मीनारायण मन्दिर।
तपाईँ अहिले के गरिरहनु भएको छ झापामा?
म चाहिँ अहिले एक कृषक हो, युवा कृषक।
युवा कृषक है।
हजुर।
यो पछाडि देखिएको ड्रागन बारी छ नि, यो तपाईँको हो?
हजुर, डेडीको, हामीले अब सँगै गरिरहेको छौँ अहिले।
ए जो हामी छिरौँ न है।
हस्,
यो कति वर्ष अगाडि लाउनु भएको थियो?
यो लगभग 3 वर्ष भयो यो वर्षसित।
3 वर्ष भइसक्यो है।
हजुर,
ए जस्तो यो तपाईँ लगाउनु भएको छ नि, यो 3 वर्षको बोट अहिले उत्पादन चाहिँ यसले मनज्ञ दिँदैछ, पूर्ण रूपमा वयस्क भइसक्यो उत्पादन लिनको लागि।
यो हजुर, अहिले राम्रो भइरहेछ। हजुर, वयस्क भइसक्यो।
ए यो रोप्दाखेरि नि जस्तो तपाईँले यो रिङ दिनुभएको छ नि, यो के कारणले, के को लागि दिनुभएको यो रिङ वरिपरि?
हजुर, यो चाहिँ हाम्रो मेन भनेको यता अब पानी जम्ने समस्या भएको कारणले अब अलिकति हाइट पनि भयो, त्यसले गर्दा पानीले पनि समस्या हुने भएन अनि गोडमल गर्नलाई पनि एकदमै सजिलो हुने भयो।
हजुर
अब त्यति एरिया मात्रै गोड्दा भयो अनि त्यहीको माटो निकालेर मल र अरू अर्ग्यानिक फर्टिलाइजरहरू हाल्न सकियो।
हजुर। ए जस्तो यो तपाईँले रोप्नु हुँदा नि अब मलाई चाहिँ प्रारम्भिक चरणकै कुराहरू पनि चाहिन्छ होइन, किनभने मैले चाहिँ कृषकसँग कुरा गर्दाखेरि यो तयारीदेखिका कुराहरू नै अगाडि गर्न पाए हुन्थ्यो जस्तो लाग्छ होइन।
हजुर,
तपाईँले यसरी ड्रागन रोप्नुभयो नि, तपाईँले यो ड्रागन यहाँ लगाउनुभन्दा अगाडि पूर्व तयारी के के गर्नुभयो, माटो तयारी कसरी गर्नुभयो, जस्तो ट्रिटमेन्ट के के गर्नुभएको छ, औषधि उपचारहरू?
माटो तयारी भयो। हजुर, जस्तो सुरुमा त हाम्रो माटोको टेस्ट गर्नुपर्छ, यसको जुन पिएच हुन्छ पिएचहरू नापिन्छ, अनि त्यस पछाडि यसको लेभल, जमिनको लेभल मिलाउने, त्यस पछाडि अब कति बाई कतिमा नाप्ने हो त्यो सबै नाप गरेर खाल्टो खनेर पोल गाडेर अनि लास्टमा मात्रै बिरुवा रोप्ने चरणमा जान्छ।
हजुर। खाल्डो कति बाई कतिको खन्नुभयो?
खाल्टो यस्तो हुन्छ, जस्तो हाम्रो लम्बाइ चौडाइको हिसाब गर्ने हो भने हजुर, जस्तो यो लम्बाइ भयो, लम्बाइ चाहिँ 8 फिटको हुन्छ र यस्तो चौडाइ चाहिँ 6 फिटदेखि 7 फिटको गर्दा राम्रो।
हजुर। ए जस्तो यसको डिस्टेन्स अहिलेको,
हजुर, डिस्टेन्स यस्तो लम्बाइ 8 फिट भन्नाले चाहिँ भित्रबाट सानो ट्र्याक्टरहरू पनि हिँड्न सकोस्, केही गर्नु पऱ्यो भने।
ए जस्तो भोलि चाहिँ गोडमेल गर्नु परेको खण्डमा जोत्नु पर्यो भने है।
हजुर, त्यो पनि। अनि अर्को ड्रागन टिप्दाखेरि अर्को हाम्रो सानो खालको ठेलाहरू पनि छिर्न सक्ने खालको स्पेस हुँदा चाहिँ राम्रो।
ए कति वर्षको हुनुभयो?
म अब 26 वर्ष।
26 वर्षको युवा होइन नि?
हजुर,
तपाईँको उमेरको युवाहरू त पासपोर्ट र झोला बोकेर खुरुरु विदेशतिर कुद्छन्, तपाईँ चाहिँ अनि यो एकदम माटोमै होइन ड्रागन बारीमा भेटिनु भयो नि त।
म पनि आजभन्दा अब 4 वर्ष अगाडि बाहिरै गएको। मैले चाहिँ होटल म्यानेजमेन्ट गरेको, ब्याचलर इन होटल म्यानेजमेन्ट। त्यही सिलसिलामा म कुवेत गएँ, 3.5 वर्ष जति बसेँ।
ए
अब अहिले यही भदौतिर आएको यतै।
ए भदौतिर आउनुभयो।
हजुर हजुर, साउन भदौ
ए तपाईँ पनि विदेश चाहिँ चाखीवरी आउनुभयो।
चाखी एरिया आएको।
स्वदेशी माटोमा मजा छ कि विदेशमा मजा रहेछ भाइ?
स्वदेशमै मजा छ सर।
स्वदेशमा धेरै मजा आयो।
हजुर हजुर हजुर,
हामी यसो तपाईँको बारीतिर पनि भित्र हेर्दै हेर्दैछौँ होइन।
हुन्छ।
जस्तो यसलाई नि अब यो मैले पाइपहरू देखिरहेको छु प्रायः प्रत्येक बोटको छेउछेउमै होइन।
हजुर हजुर,
यो कसरी यसलाई सिँचाइ गर्ने चाहिँ यसरी गर्नुभएको छ?
यो चाहिँ हजुर यो ड्रिप इरिगेसन सिस्टम भन्छ, थोपा सिँचाइ नेपालीमा।
हजुर
यो चाहिँ तपाईँको इनारको पानी अलिकति हाइटमा त हाम्रो ट्याङ्की देख्नुहुन्छ, त्यहाँ इनारको पानी सिधै ट्याङ्कीमा जान्छ अनि त्यसको जुन प्रेसर हुन्छ त्यो प्रेसरको कारणले सबैतिर बराबर रूपमा पानी जाने भयो।
हजुर हजुर हजुर।
यो चाहिँ थोरै कम पानीमा धेरै एरियामा जाने एउटा प्रविधि भयो।
ए यो अब तपाईँको यो थोपा सिँचाइ प्रविधिद्वारा तपाईँले सिँचाइ गर्नुहुँदा चाहिँ जस्तो यसलाई चाहिँ कति कति समयमा हामीले सिँचाइ गर्नुपर्ने हुन्छ, के छ त्यो चाहिँ?
हजुर, यो चाहिँ अब बर्खा झरीको समयमा त खासै हालिरहनु पर्दैन।
हजुर।
जब यो हिउँदको समय आउँछ, यो के भन्छ पानी नपर्ने सिजन हुन्छ, त्यतिखेर चाहिँ यसो माटो कतिको सुक्खापन छ त्यसको नमी हेरेर अनि पानी लगाउँदा राम्रो।
ए अहिले यो के छ, यसमा सिँचाइ गरिसक्नु भयो?
अहिले अब हामी यो गोडेर मलहरू हाल्ने कार्यक्रम छ, यो सके लगतै हामी सुरु गर्छौँ सिँचाइको।
ए मल हाल्दै हुनुहुन्छ?
अहिले मल हाल्दैछौँ।
कुन एरियामा लाउँदै हुनुहुन्छ? हामी त्यो पनि हेरौँ न।
हुन्छ, यो यताको लगाइसकेको हो, यो भइसकेको
ए यतापट्टि चाहिँ भइसकेको हो? ए हजुर, यस्तो यतातिर पनि भइसकेको?
जस्तो यहाँ माथि सेतो देख्नुहुन्छ।
हामी त्यो पनि हेरौँ होइन।
यो चाहिँ सुरुमा जस्तो पुरानो एक लेयर जुन माटो हुन्छ त्यो माटोलाई निकालेर झार निकालेर अहिले सुरुमा हामीले यो जुन देख्नु भएको छ यो चाहिँ हड्डीको धुलो हो।
ए हड्डीको धुलो।
यसमा चाहिँ तपाईँको हजुर क्याल्सियम फस्फोरसको मात्रा बढी हुन्छ अनि यो माथि चाहिँ हामी गणेला मल हाल्छौँ।
हजुर। ए यसमाथि गडेउला मल हाल्नुहुन्छ।
हजुर हजुर,
ए जस्तो यो एक बोटलाई यसमा कति जति तपाईँले यो लगाउनु भएको छ मल?
लगभग आधी केजी बोनमिल हाल्छौँ अनि अरू लगभग 8 देखि 10 केजी गणेला मल हाल्छौँ
ए यसैमाथि थप्दै जाने?
यसमाथि थप्दै। हजुर, किनभने यसको जराहरू सबै माथि निस्किसकेको हुन्छ, त्यो भएपछि धेरै पुरै कोट्याइरहनु पर्दैन।
हजुर
जस एक लेयर अलिअलि निकाल्नु पऱ्यो माटो, पुरानो माटो, अनि त्यो माथि नयाँ थप्नु।
हजुर। ए यसलाई चाहिँ हामीले गोडमेल के के गर्नुपर्छ अरू?
गोडमेल भनेको अब वर्षमा 4 चोटिसम्म चाहिँ गोडमेल गर्नैपर्छ अनि त्यतिखेरै अब मलहरू पनि चाहिएको मात्रामा हाल्न सक्छौँ 4 चोटि वर्षमा।
हजुर। जस्तो अब तपाईँले अहिले मल लगाउँदै हुनुहुन्छ यसरी होइन, अब हामीले देखिराखेकै छौँ, यसमा मल भइसक्यो?
हजुर
मलजल भइसक्यो है।
हजुर, यसमा भइसक्यो। हजुर हजुर
जस्तो यसलाई चाहिँ गोडमेल गर्ने कुराहरू हुन्छ नि, जस्तो कटिङ गर्नुपर्छ भन्ने कुराहरू पनि प्रशस्त सुनिन्छ, त्यो चाहिँ कस्तो गर्नुपर्छ त्यो एकचोटि छ भने हामी त्यो पनि प्र्याक्टिकलै देखाउन।
हजुर, हुन्छ, म प्र्याक्टिकल गराउँछु। जस्तो यो हाम्रो चैत महिनादेखि असोज कार्तिक महिनासम्म चाहिँ यसले फल निरन्तर रूपमा दिन्छ। जब अब कार्तिक लाग्छ, कार्तिकदेखि यसको चैतसम्म चाहिँ उसले आफूले आफूलाई प्रोग्रेस गर्छ कि आफूले आफूलाई बढाउँछ।
ए
त्यो समयमा चाहिँ अब यसको विभिन्न हाँगाहरू आउँछन्, त्यो चाहिँ हामीले हेरेर कुन चाहिँ राम्रो हो कुन चाहिँ नराम्रो त्यो हेरेर हामीले काटेर छुट्याउनुपर्छ।
हजुर हजुर। यतापट्टि हामी चाहिँ कस्तो यसको एक्जाम्पल हेर्न सक्छौँ नि होइन?
जस्तो यो हाँगामा हेर्नुहुन्छ इक्जाम्पलको लागि, जस्तो हामीले चाहिँ के गर्ने गर्छौँ भन्दाखेरि जुन यो टायर छ, टायरभन्दा 3 इन्च अगाडिसम्मको चाहिँ हामीले राख्न सक्छौँ।
हजुर।
त्यहाँदेखि अगाडिको जति पनि छ सबै निकालेर फ्याँक्न सक्छौँ। जस्तो इक्जाम्पल यो एउटा मेन भयो, यसमा एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटासम्म आइरहेछन्।
ए हजुर हजुर।
यो चाहिँ तपाईँको यसको जति पनि हामीले मल हालिरहेको हुन्छौँ यो एनर्जी चाहिँ यसले खाने भयो कि यत्तिकै नाश हुने भयो हो। त्यसको कारणले गर्दा चाहिँ यिनीहरूलाई काटेर फ्याल्दा चाहिँ राम्रो। जस्तो इक्जाम्पल यो काटेर फ्याँकिदिँदा भयो।
ए यो काटेर फ्यालिदिनुपर्छ अब।
यो यसरी
हजुर। ए यसमा फल लाग्दैन पछि?
यसमा फल पनि लाग्दैन, यसले यसको एनर्जी पनि खाने भयो क्या, यसको तागत पनि खाने भयो।
यसको तागत खाने हो, मलजल सबै खाइदिने भयो होइन?
त्यसले गर्दा हजुर यो फलको साइजहरू पनि पछि सानो हुने भयो, सबै भयो।
हजुर।
यसरी काट्न सक्छ।
ए यो काट्न घरि काट्दा
यहाँ जस्तो यहाँ हेर्न सक्नुहुन्छ यो सबै टुसै टुसाएको छ, यो कुनैको काम छैन क्या, यिनीहरू सबै काटेर फ्याँक्ने हो।
ए यिनीहरू यो पनि काम लाग्दैन।
यो भर्खर आएको हो, यो मल हालिकन आएको हो कि।
ए हजुर। भनेपछि यो यसलाई मेहनत पनि अत्यन्तै चाहिने रहेछ नि त होइन?
मेहनत पनि गर्नुपर्छ, मेहनत नगरी त अब केही हुँदैन, मेहनत त गर्नैपर्छ। हजुर,
यो तपाईँले यसको चाहिँ ट्रेनिङ पनि लिनुभएको छ कतै कि यो आफूले गर्दा गर्दै जाने हो?
यो हल्का हल्का युट्युबहरूबाट पनि हेरियो, त्यस्तो खासै ट्रेनिङ भनेर चाहिँ गरेको छैन।
हजुर। अनि यसमा नि जस्तो अब कटिङको कुरा यो भयो होइन, जस्तो अब फल लाग्ने चाहिँ यो ठुलो हो।
हजुर हजुर, यो जुन वयस्क भएको छ यिनीहरूमा चाहिँ फल दिने हो। जस्तो यहाँ अलिअलि दाग देख्न सक्नुहुन्छ यस्तो, यो चाहिँ पहिले नै फल दिएर हामीले काटेको एरिया भयो।
हजुर हजुर
अब यो यसले आफै रिपेयर गर्छ अनि जस्तो यो जुन राम्रो छ यसबाट चाहिँ फल आउने हो क्या।
हजुर। ए त्यहाँबाट चाहिँ अब फल आउँछ पछि।
हजुर हजुर,
ए यो यसको दागहरू चाहिँ आफै रिपेयर गर्छ यसले।
आफै रिपेयर गर्छ यसले।
अनि अर्को यो बिचमा यो सानो भयो नि यहाँनिर, यो के भएको?
यो चाहिँ जस्तो बढ्ने क्रममा जस्तो यहाँ पुगिसकेपछि अब उसलाई जति चाहिने पोषण तत्त्व हुन्छ त्यो नपुगेकोले गर्दा त्यसको ग्रोथ त्यहीँ रोकियो क्या। अनि जब फेरि हामीले मल हाल्यौँ फेरि यहाँबाट अर्को नयाँ टुसा आएर आएको हो क्या।
ए ए ए यो अब यसमा फल लाग्छ?
हजुर हजुर, यसमा लाग्छ, मजाले लाग्छ।
लाग्छ है।
हजुर हजुर
ए अनि जस्तो यो ड्रागनमा नि भाइ, यो खेतीमा चाहिँ चुनौती त रोग व्याधिको पनि छ होइन, यसमा विशेषतः के के रोग लाग्ने रहेछ?
हजुर हजुर। यो चाहिँ हाम्रो चिसो समय र बर्खा समयमा फङ्गल इन्फेक्सन चाहिँ हुने एउटा मेन रोग भयो।
हामीसँग कुनै त्यस्तो रोगिएको बोटहरू पनि छ?
जस्तो यहीँ छ अगाडिपट्टि
हजुर
यस्तो यो रातो रातो दागहरू हुन्छ, यो चाहिँ हामीले दबाई गरिसकेको, यो चाहिँ अब यहाँदेखि बढ्दैन।
हजुर
यस्तो भइहाल्यो भने यति एरिया यसलाई सिधै काटेर चाहिँ नष्ट गरिदिने, यो फ्याँकिदिँदा हुन्छ।
हजुर। ए ए ए यो रातो रातो जस्तो अब यो बिचमा पनि यसो भयो, यो केले जस्तो फङ्गसले हो?
भयो, यसलाई सिधै यहीँ काटिदिँदा भइहाल्छ। हजुर हजुर, यो चाहिँ चिसोमा धुसीहरू लागेको बेला त्यही फङ्गस लागेको।
हजुर। यसको निराकरण चाहिँ जस्तो अब काट्ने एउटा पाटो रह्यो होइन, काटेर फ्यालिदिने, अरू के के छ यसमा?
हजुर हजुर।
औषधिहरू के के प्रयोग गर्नुपर्छ अरू?
औषधिमा हाम्रो जुन यो फङ्गस इन्फेक्सनको जुन औषधि पाइन्छ हाम्रो औषधि पसलहरूमा, वहीँबाट पनि पाउँछ।
हजुर
अर्को घरायसी भनेको चुना र जुन यो निलो तुथा हुन्छ नि, त्यसको स्प्रे बनाएर स्प्रे गर्दा पनि राम्रो।
हजुर। ए त्यसरी गर्दा पनि हुन्छ।
हजुर हजुर
ए ए ए त्यो औषधिहरू चाहिँ नि, अथवा त्यो विषादी अथवा औषधि भनौँ होइन, विषादी त्यसले चाहिँ जस्तो मानव स्वास्थ्यमा प्रत्यक्ष असर गर्छ कि गर्दैन, कस्तो हुने रहेछ त्यो?
हजुर हजुर। यो औषधिहरूको पनि तपाईँको ग्रेड छुट्याएको हुन्छ, जस्तो त्यो हरियो, निलो, पहेँलो, रातो हुन्छ। हामीले चाहिँ प्रायः जसो हरियो खालको युज गर्नुपर्छ विषादीमा पनि।
हजुर हजुर।
त्यो चाहिँ जे होस् कम असर गर्ने भनौँ न, असर त अलिअलि हुन्छ हजुर, अलिक कम असर गर्ने।
यो हरियोले चाहिँ हजुर अलिक कम असर गर्ने हुन्छ है।
हजुर,
ए ए अब यो कुन महिनादेखि फल दिन्छ भन्नुभयो तपाईँले?
यो हाम्रो चैतबाट फुल फुल्न चाहिँ सुरु गर्छ।
चैतबाट फुल फुल्न सुरु गर्छ।
हजुर, त्यो अब वैशाखको 15-20 गतेतिर पाक्छ भनौँ न।
ठ्याक्कै कति दिनमा पाक्नुपर्छ यो फुल फुलेको कति दिनमा पाक्छ?
यसको फुल फुलेको एक महिनामा चाहिँ पाक्छ। जस्तो फुल फुल्न चाहिँ 15 दिन लाग्यो, अनि फुल फुलेदेखि उता पाक्न चाहिँ 30 दिन भनेपछि जम्मा 45 दिनमा, कोपिला लागेको 45 दिनमा चाहिँ पाक्छ।
हजुर पाक्छ है भनेपछि।
हजुर, यो चाहिँ गर्मीमा भयो। अब जाडोमा चाहिँ त्यो ड्युरेसन अलिकति बढ्न सक्छ, घामको प्रकाश हजुर अलिक कम्ती भएकोले गर्दाखेरि अलिकति 55-60 दिनसम्म जान सक्छ।
हजुर। अनि तपाईँ विदेश पनि चाखिसकेको मान्छे होइन, अब आफूसँगैका युवाहरू कता देशतिरै छन् कि विदेशतिर गएछन् हौ?
हजुर, साथीहरू प्रायः जसो त जस्तो स्कुल पढेका, ब्याचलर पढेका, कलेज यो +2 पढेका सबै बाहिरै छन् 80% जति त।
बाहिरै छन् है।
हजुर हजुर
तपाईँको चाहिँ मन कसरी अडियो त यहाँ? अब मैले तपाईँलाई सोध्न मिल्थ्यो मिल्दैन थियो, तपाईँलाई हतोत्साही पनि बनाएको होइन मैले, किनभने म चाहिँ तपाईँले गरेको काम होइन, तपाईँले चाहिँ गर्दै गर्नुभएको कामलाई चाहिँ सम्मान गरेर तपाईँको यो ठाउँसम्म आएँ होइन।
हजुर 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 हजुर
एकदम अब आकर्षक छ तपाईँको बगैँचा पनि, खेती पनि होइन।
हजुर।
त्यो हुँदाखेरि मैले तपाईँलाई यो कुरो सोधेँ, तपाईँ चाहिँ यहाँ कसरी अडिन सक्नुभयो त?
यस्तो भयो, जब कोभिड लाग्यो 2020मा, त्यतिखेर चाहिँ अब हामी 1-1.5 वर्ष घरमै थियौँ।
हजुर
त्यतिखेर यो सोझाएर हामीले त्यही 2020 2021मा सुरु गरेको हो।
हजुर।
त्यो सके लगतै म अनि विदेश गएँ। अनि उता 3-4 वर्ष गर्दाखेरि यता पनि ठिक्क बिरुवाहरू पनि हुर्क्यो, फल दिन थाल्यो। त्यस पछाडि अनि म यतै आएर यतै गर्ने भन्ने सोच आयो।
अब चाहिँ यतै होला कि भन्ने आशा पनि होला है।
हजुर हजुर। सुरुको 1-1.5 वर्ष त खासै काम थिएन, यो गरेपछि अब त्यही हेर्छ अलिअलि मात्रै थियो। अब चाहिँ फुल्ली गर्ने भनेर अनि छोडेर आएको भनौँ न।
अहिले ठ्याक्कै कति क्षेत्रफल भन्नुभयो?
अहिले 1.5 बिघा छ।
1.5 बिघामा चाहिँ अहिले मजाले यो ड्रागनको बोटहरू छ।
हजुर हजुर।
कति पोल जति छ याद छ यो 1.5 बिघामा?
लगभग 1000-1100 पोल होला हाम्रो। हजुर हजुर
1000-1100 पोल। यो जस्तो तपाईँले जब यसको बिरुवा ल्याउनु भयो नि, कतिको खर्चिलो थियो?
हजुर। बिरुवा यस्तो हुन्छ, हामीले यो इन्डियाबाट ल्याएको हो।
ए इन्डियाबाटै ल्याउनु भयो?
हजुर हजुर।
हजुर।
त्यो गर्दाखेरि लगभग एउटा बिरुवामा 150 रुपियाँ जति भनौँ न।
त्यति बेलाको खर्च।
हजुर, त्यति बेलाको खर्च। जस्तो यो हाम्रो रिङ लगाएर पोल गाडेको ओरेको सबै गर्दाखेरि एउटा बिरुवा सिरुवा सबै गर्दा 2000 जति पऱ्यो भनौँ न।
ए एउटामा भनेपछि लगानी पनि प्रशस्त भएको छ।
हजुर हजुर हजुर, लगानी राम्रै भएको छ।
यो तपाईँले लगाउनु भएको नि, जस्तो यो चारतिरबाट आएको छ, यो चारवटा बिरुवा एकैपटक लाउनु भएको
हजुर हजुर, यो जस्तो चारतिरको साइडमा एक एकवटा लाउने हो यसमा चाहिँ।
यो सुरुमा लाउँदाखेरि यो तपाईँले रोपिसकेपछि ठ्याक्कै यसले फल चाहिँ कति वर्षमा दिन्छ, के हुन्छ यसको?
हजुर, यसको पनि रोप्ने दुईवटा सिजन हुन्छ।
हजुर।
एउटा चाहिँ हाम्रो जब बर्खाको सिजन सकिन्छ, भदौ लाग्छ, त्यस पछाडि रोप्ने एउटा छ। अर्को भनेको फागुनदेखि चैतमा अर्को लट रोप्न सकिन्छ।
फागुनदेखि चैतमा।
हजुर, जब हामीले भदौमा रोप्यौँ भने त्यो भदौ, असोज, कार्तिक, मङ्सिर हुँदै अब जब वैशाख जेठ हुन्छ त्यतिखेरसम्म लगभग लगभग त्यसले पहिलो वर्षदेखि नै फल फल्न सुरु गर्छ भने जब हामी फागुन चैततिर रोप्छौँ त्यो रोपेको चाहिँ अर्को पुरै वर्ष छोडेर अर्को वर्षदेखि मात्रै फल दिन सुरु गर्छ।
ए ए ए त्यसो हुन्छ है।
हजुर हजुर।
के छ अहिले बजारमा यसको फल कतिको खपत हुँदैछ? बजारको समस्या छ कि छैन अहिले?
बजारमा अहिले हजुर बजारको समस्या चाहिँ अहिले खासै छैन।
हजुर।
हामी यस्तो भिडियोहरू बनाएर पनि हालिरहेको हुन्छौँ टिकटकमा, फेसबुकमा, त्यहाँबाट पनि आउनुहुन्छ। अनि जति पनि यो फलफुल पसलहरूमा पनि कन्ट्याक्ट गरिरहेको हुन्छ, एकपल्ट कन्ट्याक्ट गरिसक्दा आइहाल्नुहुन्छ लिनलाई।
हजुर।
त्यस्तो धेरै समस्या पनि छैन। अनि अलिअलि गाउँबाट पनि आउनुहुन्छ।
अब मैले तपाईँलाई सोध्दैछु, चुरो कुरो पनि सोध्न मन लाग्यो।
हजुर
जस्तो यो अब तपाईँहरूको अरू बेला त यो धान मकै नै रोप्ने ठाउँ होला होइन?
हजुर। पहिले हाम्रो रबर थियो यसमा।
ए रबर थियो, रबर मास दिनुभयो?
हजुर, रबरको अब आयु सकियो, त्यो पनि हामीले 24-25 वर्ष गरेको हो।
ए ए ए हजुर।
त्यसको अब आयु सकेपछि त्यसको अब अर्को के छ त भन्दाखेरि अल्टरनेटिभ यो देखेर हामीले यही लगाएको।
होइन, ड्रागनै रोप्ने भन्ने चाहिँ कसरी मानसिकता बन्यो त?
यो सबै हामीले फलफुलहरूको रिसर्च गऱ्यौँ, त्यसमा पनि अब कुनबाट चाहिँ अलिक राम्रो मुनाफा आउँछ हेर्दै जाँदाखेरि यो चाहिँ हामीले अब नयाँ पनि भयो हाम्रो देशको लागि, अलिक अर्ग्यानिक पनि भयो, अनि गर्न पनि सजिलो, अनि एक वर्षदेखि नै फल दिने पनि भयो।
हजुर। हजुर।
अब अरू जस्तो अरू अरू लाउनु भयो भने 4 देखि 5 वर्ष लागिहाल्छ त्यो फल दिनको लागि।
हजुर हजुर
यो चाहिँ अर्को वर्षदेखि नै सुरु भइहाल्यो, अनि दोस्रो वर्षमै आम्दानी अलमोस्ट निस्किने भयो कि, त्यो कारणले गर्दा पनि हामीले यही रोज्यौँ।
हजुर। ए ए जस्तो यसमा नि भाइ, अब अहिले तपाईँले ड्रागन रोपिसक्नु भएको छ, तपाईँकोमा उत्पादन पनि भइरहेछ, तर तपाईँले जस्तो जुन प्रकारले आफूले उत्पादन लिनुपर्ने हो होइन, अथवा जुन अपेक्षाकृत उत्पादन भइरहेछ अहिले कि छैन, के छ समस्या छ कि?
हजुर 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 हजुर। समस्या भन्नाले जस्तो यो पानीको सिजनमा चाहिँ फुल फुलेको समयमा पानी पऱ्यो भने चाहिँ यसको जुन पोलेन हुन्छ भित्रको, परागसेचन भन्छ नि जुन, त्यो राम्रो हुन नपाएको कारणले गर्दा फलको साइज चाहिँ घट्न सक्छ कि।
हजुर हजुर। यो फलको साइज घट्न सक्छ है।
हजुर हजुर
जस्तो अनि यसलाई त अब यो सेन्सिटिभ पनि हुन्छ होला, असिनाले केही असर गर्छ गर्दैन यसलाई?
हजुर। असिनाले बिगार्छ नि सर।
बिगार्छ।
हजुर हजुर।
ए ए ए
तर हाम्रो यो एरियामा चाहिँ खासै त्यत्रो धेरै असिना चाहिँ पर्दैन, वर्षमा एक खेप एक खेप पर्ने हो, त्यस्तो धेरै समस्या चाहिँ गर्दैन।
हजुर। अहिले जस्तो बजारमा कति जातको ड्रागनहरू निस्केको छ?
हाम्रो यो अब सबै हेर्दाखेरि त 165 हाराहारीमा छ ड्रागनको भेराइटी भनौँ न।
हजुर।
त्यसमा नेपालमा चाहिँ प्रायः जसो अब त्यस्तै 8-10 किसिमको भनौँ न, त्यस्तै छ।
बजारमा चाहिँ जस्तो 6-7 थरीका जुन नेपालमा भित्रिएका छन् नि, तीमध्ये अलि माग चाहिँ कुनको छ, खपत कुन हुन्छ ज्यादा?
हजुर हजुर। खबत चाहिँ अब रातै खालको हुन्छ भनौँ न, भित्र रातो गुदी भएको, रातो पिङ्क कलर।
ए रातो गुदी भएको त्यो चाहिँ अलिक खपत हुन्छ।
हजुर, यो उस्तै उस्तै हो। हजुर, यसको चाहिँ तपाईँको भित्रको जुन गुलियोपन हुन्छ, यो चाहिँ ब्रिक्स लेभल भन्छ अङ्ग्रेजीमा, त्यो चाहिँ अलिक राम्रो हुन्छ, 18, 19, 20।
हजुर। ए ए ए ए
यो चाहिँ अब पानी परेको सिजनमा चाहिँ त्यो पानीले त्यसको जुन गुलियोपन पखालेको कारणले अलिकति कम हुन्छ भने अब पानी नपरेको सिजनमा चाहिँ त्यो टाइममा चाहिँ अलिकति धेरै गुलियो हुन्छ।
अनि जस्तो यसले जस्तो मानव स्वास्थ्यमा के केलाई फाइदा गर्छ त्यो पनि अध्ययन गर्नु भएको छ?
हजुर, यो गरेको छ सर।
के के गर्ने रहेछ?
जस्तो यसले अब हाई ब्लड प्रेसर, हाई डायबिटिजहरूको रोगीले खान सकिन्छ। जस यसमा गुलियोपन हुन्छ तर त्यसले खासै त्यत्रो धेरै असर चाहिँ गर्दैन, एक दुईवटा खाँदा चाहिँ भयो डायबिटिज लागेको पेसेन्टले पनि, मुटुको रोगीहरूले पनि एकदमै राम्रो गर्छ।
हजुर।
अरू भनेको अब खुन त त्यसै बढाउने भयो यसमा, अब भिटामिनहरूको मात्रा पनि राम्रो भएकोले गर्दा हजुर त्यसमा पनि मेल्टो भिटामिनमा पनि काम गर्ने भयो भनौँ न।
हजुर। ए भनेपछि समग्रमा मानव स्वास्थ्यलाई यसले निकै राम्रो काम गर्ने भयो।
हजुर, एकदम राम्रो हो।
पहिले त बिक्री गर्न नि गाह्रो थियो होला है?
सुरुको वर्ष अलिकति थोरै गाह्रो त भयो, किनभने सुरुमा अब यो अलिक महँगो नै थियो, अब कम्पिटिसन गरेर पनि अलिकति त्यस्तै भएको थियो।
हजुर।
अब योपालिदेखि चाहिँ त्यस्तो धेरै गाह्रो छैन कि, घरमै आउनुहुन्छ खोजी खोजी।
ए घरमै आउनुहुन्छ है।
हजुर हजुर।
सरदर तपाईँको घरबाट कसरी बिक्दैछ अहिले?
अहिले 300 रुपियाँ केजी छ हाम्रो।
घरबाट?
हजुर, यो हामीले ग्रेडिङ गर्छौँ, जस्तो ठुलो मेन ठुल्ठुलो साइज हुन्छ जुन 300, 350, 400 ग्रामको, त्यो चाहिँ 300 रुपियाँ केजीले गर्छौँ भने त्योभन्दा अलिकति थोरै सानो सानो छ भने अब 250, 200 हेरी हेरी।
हजुर, त्यसरी हुन्छ है।
हजुर हजुर।
यो बारीमा पोहोरको साल कति उत्पादन भयो?
पोहोरको साल हाम्रो अलमोस्ट 5-6 टन भएको थियो।
6 टन जति भयो।
भयो। हजुर,
ए भनेपछि आम्दानी पनि राम्रै हुने रहेछ होइन?
आम्दानी राम्रै भइरहेछ।
गर्न सक्दा?
हजुर हजुर हजुर
ए गर्न सक्दा आम्दानी राम्रै हुने हो। अब अलिकति हौसला पनि भयो नि त होइन?
हजुर हजुर।
निराश हुनु परेको छ कि छैन कहिले?
निराश त भएको छैन, अहिले राम्रो भइरहेछ।
निराश हुनु परेको छैन है।
हजुर,
जस्तो तपाईँले यो ड्रागनको भित्र अरू के के खेती गर्नुभएको छ?
अहिले चाहिँ हामी यो वर्ष चाहिँ ट्रायल गर्नको लागि अहिले आलु रोपेको छौँ हामीले।
हजुर।
आलुको सिजनमा यहाँ देख्न सक्नुहुन्छ, हामीले वारपारै सानो हाते ट्र्याक्टरले जोतेर आलु रोपेको छौँ।
ए वारपारै? ए ए ए यसपालि ट्रायल गर्नुभयो।
हजुर, यहाँ 3वटा ड्याङ छ अहिले योपालि ट्रायल गरेको हामीले।
कुन जातको आलु रोप्नुभयो?
हजुर, राम्रो भयो भने अर्को यो चाहिँ हाम्रो यो भित्र रातो भएको भन्छ, जात चाहिँ ठ्याक्कै एक्ज्याक्ट थाहा भएन।
ए भित्र रातो भएको आलु पनि अनि मजाले फलेर छ त।
हजुर हजुर, रातो आलु। आलु राम्रो भइरहेछ हजुर।
भनेपछि ड्रागनले एउटा आम्दानी दिने पाटो रहिहाल्यो, अब
हजुर, जस्तो यो अफ सिजनको टाइममा चाहिँ यसले त्यसको भनौँ न मेकअप गर्ने भयो।
मेकअप गर्ने हो भनेपछि बुढापाकाले भन्छ नि दुवै हातमा लड्डु गर्न सक्दाखेरि होइन।
हजुर हजुर हो। जस्तो यहाँ बिचमा हामीले कफी पनि रोपेको छौँ यही वर्ष।
के यो बिचबिचमा अनि यो कफीले असर गर्दैन पछि ड्रागनलाई?
कफीको जस्तो हाइट अलिक त्यस्तो रुखहरू जत्रो ठुलो हुँदैन, सानो सानो 3.5 फिट 4 फिटसम्मको हुन्छ।
हजुर
त्यो गर्दाखेरि कफी पनि फुल्ने सिजन यही हो क्या अब अफ सिजनको बेला ड्रागनको।
हजुर
त्यो हुँदाखेरि 12 महिनासम्म जस पैसा रोटेट चाहिँ भइरहने भयो कि।
12 महिनासम्म।
हजुर हजुर
जस कृषकले अलिकति दिमाग पुर्याउने, दिमाग लगाउने हो भने जस बेखर्ची हुनु पर्दैन होइन।
हजुर हजुर हो हजुर,
जस्तो यो आलु भयो, आलु यसो हेर्दा बोट पनि राम्रो छ, यसपालि राम्रै फल्यो होला हौ नि, राम्रै छ है।
राम्रै छ सर। भर्खरै हामीले गोडेर पानी लगाइसकेको हौँ।
ए पानी लगाइसक्नु भएको।
हजुर हजुर।
अरू उतापट्टि के छ तपाईँहरूसँग?
यता हाम्रो अब अर्को 1-1.5 बिघामा चाहिँ एभोकाडो, मेकाडोनिया नट्स लगायतका अरू विभिन्न फलफुलहरू रोपेको छौँ सर।
हजुर ए हामी जान सक्छौँ नि है?
हुन्छ जाउँ। यहाँ बिचमा सुपारी पनि छ, यसमा पनि अब अर्को वर्ष चाहिँ मजाले यसलाई गोडमेल गरेर मरिच रोप्ने पनि सोचमा छौँ।
हजुर। ए यसमा मरिच रोप्ने प्लानमा हुनुहुन्छ।
हजुर हजुर हजुर।
सुपारी कति जति लाउनु भएको छ?
सुपारी यो 10 कट्ठा छ यतापट्टि, उता अर्को प्लटमा 15 कट्ठा जति छ।
हजुर। ए भनेपछि 25 कट्ठा जति सुपारी पनि छ है।
हजुर हजुर, सुपारी नै छ।
ए अब चाहिँ
यसको पनि बिचमा हामीले मरिच पनि रोप्न सक्यौँ, जस्तो यो 4टा सुपारीको बिचमा एउटा कफी पनि रोप्न सक्यौँ।
हजुर
त्यो गर्दाखेरि चाहिँ अब 3-4वटा आम्दानी एकै ठाउँमा लिन सक्यो भनौँ न।
राम्रै हुने भन्ने भयो।
हजुर हजुर
ए हामी जाउँ उतापट्टि। अरू मेकाडोनिया नट र एभोकाडो छ भन्नुभयो होइन?
हजुर
ए सरदर तपाईँले कृषि गर्नुभएको नि अथवा कृषिजन्य उपजहरू उत्पादन हुने बिरुवाहरू चाहिँ कति ठाउँमा लगाउनु भएको छ जम्मा?
हजुर हजुर। जस्तो उता 1.5 बिघा भयो, यता 1.5 बिघा गर्दा 3 बिघा त यो भयो, अनि यो सुपारी अर्को 1-1.5 बिघा भनौँ न, 4-4.5 बिघा।
3 बिघा भयो। हजुर भनेपछि 4.5 बिघा चाहिँ अहिले खाली छैन।
अहिले खाली छैन हजुर, यो फलफुलहरू नै भयो।
यो मेकाडोनिया नट रोप्नु भएको कति भयो भाइ?
यो 1 वर्ष भयो सर।
1 वर्ष भयो है।
हजुर,
यो तुलनात्मक रूपमा बढेकै हो?
यो एकदम सानो बिरुवा ल्याएको थियौँ हामीले।
हजुर
जस्तो यसको सुरुको वर्ष चाहिँ खासै राम्रो ग्रोथ होइन भनौँ, दोस्रो वर्षदेखि चाहिँ अलिक वात्तै बढ्न थाल्छ क्या यिनीहरू।
दोस्रो वर्षदेखि।
हजुर हजुर
जस्तै यहाँ मेकाडोनिया नट भयो होइन, यो कफी भयो, ऊ त्यो पर एभोकाडोहरू है।
हजुर, यो कफी हो बिचमा फेरि। हजुर, ऊ त्यो परको एभोकाडो भयो।
भनेपछि एभोकाडो अलिक छिटो बढेको हो
एभोकाडो अलिकति छिटो बढ्दो रहेछ।
त्यस्तो लाग्यो होइन।
हजुर हजुर,
मेकाडोनिया नट पनि त्यति साह्रो गुनासै गर्नुपर्ने गरी त छैन रहेछ है।
त्यस्तो साह्रो त छैन। जस्तो यो त्योभन्दा अलिकति ठुलो छ, अब पोहोरको भन्दा अलिक धेरै नै बढेको भनौँ न।
हजुर यसपालि यो कति, यो पनि 1 वर्षकै भयो।
हजुर हजुर, एउटै हो।
यो जस्तो तपाईँले चाहिँ बुझेअनुसार, तपाईँले सुनेअनुसार होइन, यो चाहिँ कहिलेसम्म, कति वर्षमा फल्नुपर्ने रहेछ यसले?
हजुर, यो चाहिँ 4 देखि 5 वर्ष, प्रायः जसो सबै फलफुलहरूको 4 देखि 5 वर्ष चाहिँ लाग्छ।
4 देखि 5 वर्ष।
जस्तो यो दानाबाट निकालेको भयो, जस्तो यसकै अब कलमी गरेको हुन्छ जुन ग्राफ्टिङ प्रविधिबाट, त्यो चाहिँ अलिकति 1-2 वर्ष छिटो फल्छ कि भन्ने।
यो हजुर तर लङ लास्टिङ चाहिँ यो हुन्छ।
अनि यस्तो ग्राफ्टिङ गरेको चाहिँ तपाईँको जुन आमा बोट छ त्यो बोटमा जस्तो गुण छ त्यही गुण लिएर आउने भयो कि।
हजुर ए ए ए हजुर
जस्तो यो दानाबाट गरेको चाहिँ त्यसको 50% मात्रै हुने भयो।
ए ए ए राम्रो चाहिँ कलमी गरेकै हो।
राम्रो चाहिँ कलमी गरेकै हो। हजुर हजुर, बाहिरतिर चाहिँ हजुरको सबै धेरै जस्तो प्रायः जस्तो कलमी गरेकै गर्ने चलन छ।
जस्तै यसो
नेपालमा अलिक खासै अहिले आइरहेको छैन, बिस्तारै बिस्तारै त्यसको पनि अब राम्रै हुँदैछ मार्केट भनौँ न, आउने सोच।
हजुर क्रमिक रूपमा आउला भन्ने कुरा है।
हजुर, त्यस्तै छ।
ए भनेपछि अबको 3-4 वर्ष पछाडि यहाँ पनि पुरै चाहिँ नि झ्याप्प फलफुल फलिराखेको देख्न पाइने भयो होइन?
हजुर हजुर, अबको 3 वर्षमा लगभग लगभग एभोकाडो चाहिँ फल्न सुरु गर्छ।
हजुर। अनि विवाह गरियो?
छैन सर,
विवाह गरिएको छैन।
छैन।
अब क्रमिक रूपमा बिस्तारै होइन सोच बनाउनुपर्छ।
हजुर,
अब के छ अबको योजनाहरू के के छन्?
अब चाहिँ हामी यो फागुन लागेपछि त्यही अहिलेको जुन ड्रागनमा बिचको खाली एरिया छ नि, त्यहाँ चाहिँ एक लट ट्र्याक्टर रोटाभेटर लगाएर त्यसमा सूर्यमुखी रोप्ने सोचमा छ सर हाम्रो।
हजुर। ए सूर्यमुखी रोप्ने भन्ने कुरा।
हजुर हजुर
ए भनेपछि जस्तो ड्रागनमा मात्रै निर्भर नहुने होइन, त्योभित्र घुसुवा बाली के के हुन्छ सब।
हजुर हजुर, के के हुन्छ जति पनि अब सबै लाउने कोसिस गर्ने भनौँ न।
ए ए हजुर। जस काम गर्दा मजा छ है।
मजा छ सर।
कति घन्टा खट्नुहुन्छ आजभोलि बारीमा?
बारीमा अब बिहानै 2-3 घन्टा, बेलुका 2-3 घन्टा भनौँ न त्यस्तै।
अब विदेश जाँदा के काम गर्नुहुन्थ्यो विदेशमा?
म चाहिँ होटलमा थिएँ सर। हजुर, 5 स्टार होटलमा थिएँ।
होटलमै हुनुहुन्थ्यो? हजुर।
म कोअर्डिनेटरको जब गर्थेँ त्यतिखेर,
ए ए ए हजुर।
त्यही हो।
जस अब आफ्नै खेती गर्ने, आफ्नै माटोमा रमाउने, आफ्नै खेती गर्ने है।
हजुर, आफ्नै। हजुर
ए अरू के के छ तपाईँको यो भित्र, ड्रागनको भित्र अरू के के छ? जस्तो आलु भयो, कफी भयो।
आलु भयो अनि यही हजुर हजुर कफी भयो।
हजुर
अब यो जति पनि खाली एरिया छ यसमा चाहिँ अब योपालि जोतेर यही सूर्यमुखी रोप्ने ट्रायल हो जे होस्।
हजुर, ट्रायल गर्दै जाने।
हामीसँग चाहिँ हजुर मौरी पनि छ त्यो हजुर यो मौरीको जुन सोर्स हुन्छ नि स्रोतको लागि चाहिँ भनेर ड्रागन यो सूर्यमुखी रोप्ने सोचमा छौँ।
ए मौरी पनि छ है? हजुर। ए मौरीको स्रोतको लागि।
हजुर मह पनि दिने भयो नि त।
हजुर। ए हुन्छ, अरू पनि हेरौँ ल हामी।
हस्
यो के छ, पानीको स्टोरेज चाहिँ त्यो माथि हो ट्याङ्की?
हजुर त्यहाँ हाम्रो एउटा 5000 लिटरको ट्याङ्की छ, अर्को 2000को, जम्मा 7000 लिटरको छ।
हजुर।
त्यसले चाहिँ एकदम पर्याप्त हुन्छ, योलाई मजाले भ्याउँछ।
एक दिनलाई भ्याउँछ? यो जस्तो कतिपटक सिँचाइ गर्नुपर्छ महिनामा कि कस्तो हुन्छ यो?
जस्तो धेरै सुक्खा भयो भने 3 देखि 4 दिनमा एकचोटि लगाउँदा राम्रो, 2 देखि 3 घन्टा।
धेरै सुक्खा भयो भने।
हजुर हजुर
ए नत्र ठिकै हुन्छ।
ठिकै हुन्छ।
यसो आफू आएर हेर्नुहुन्छ?
आफू आएर हेर्ने, यसो माटो कोट्याएर हेर्ने भित्र कतिको नमी छ, धेरै सुक्खा भयो भने लगाइहाल्ने।
हजुर। यो जस्तो बोन मिल छ नि, हड्डीको धुलो, यो पनि साह्रै प्रभावकारी हुने रहेछ है मलको रूपमा।
हजुर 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 यो एकदम एक नम्बर त यो अब अर्ग्यानिक फर्टिलाइजर भयो, अर्ग्यानिक मल भयो भनौँ न, प्राकृतिक मल भयो।
हजुर।
हामीले अब जस्तो अरू जति पनि केमिकल मलहरू हुन्छ बजारमा देखिएको त्यस्तो केही पनि प्रयोग गरेको छैनौँ।
यसमा जस्तो यही जस्तो यो बोन मिल अथवा हड्डीको धुलो साथै गडेउला मल प्रयोग गर्नुहुन्छ होइन?
हजुर हजुर गडेला मल प्रयोग गर्छौँ। अर्को एउटा ट्राइकोडर्मा भन्ने हुन्छ, जुन चाहिँ यो जराहरू हुन्छ, जराहरूलाई चाहिँ मजबुत गर्छ भनौँ न, यो त्यो पनि जैविकै हो।
हजुर। त्यो पनि जैविक औषधि नै हो, जैविक नै हो।
हजुर हजुर
भनेपछि मानव स्वास्थ्यलाई प्रत्यक्ष असर गर्ने कुराहरू प्रयोग भएको छैन।
त्यस्तो चाहिँ गर्ने गरेको छैन। हामी चाहिँ 100% पुरै अर्ग्यानिक नेचुरल तरिकाले नै गर्ने सोचमा हो।
उत्पादनमा कमी हुने हो कि फेरि त्यसो गर्दा?
उत्पादन अझै राम्रो चाहिँ हुँदो रहेछ सर। जस्तो यो हामी युरिया डिएपीहरू हाल्छौँ नि, त्यो चाहिँ तपाईँको हालिसक्दा अब छिटो दिइहाल्ने तर सकिहाल्ने के।
राम्रो चाहिँ हुँदो रहेछ। ए ए ए
यो चाहिँ तपाईँको लङ लास्टिङ हुने भयो। हालेको अब 2-3 महिनादेखि असर गर्न सुरु गर्छ, तर गरिरहन्छ क्या, 4-5 महिनासम्म गरिरहने भयो।
गरिरहन्छ है।
हजुर
भनेपछि एउटा चाहिँ नि 24-25 वर्ष ठिटो एकदम मजाले कृषिमा लाग्यो।
हजुर हजुर
अब यो ठिटो फेरि बिचमा गएर रोकिने हो कि?
त्यस्तो रोकिहाल्ने त छैन, अब गर्दै जाउँ, राम्रो हुँदै जान्छ, त्यही हो भनौँ, आशा छ।
आशा छ होइन। अब भविष्यमा के छ यो चाहिँ अझै बढाउने विचार छ कि ड्रागन खेतीलाई?
हजुर अहिले अब यो वर्षदेखि हामीले मौरी पनि सुरु गरेको छौँ।
हजुर।
मौरी पनि अहिले 50 घार छ, त्यसलाई पनि बढाउने।
ए 50 घार छ अहिले?
हजुर हजुर 50 घार छ। हिजो अस्तिको दिन भर्खर हामीले काट्यौँ तोरीको स्रोत हाम्रो सुरुङ्गामा र हर्चानामा थियो, त्यहाँ गएर हामीले मह पनि काट्यौँ।
हजुर।
अब यसको फुल्ने सिजन सुरु भएपछि घरमै लिएर आउँछौँ हामी।
ए अब यो फुल्ने सिजन।
त्यो भएपछि हजुर जुन यो फुल फुल्छ त्यो मौरी त्यहाँ बसेर त्यसको जुन परागसेचन हुन्छ त्यो पनि राम्रो हुने भयो, त्यसले गर्दा फलको साइज पनि ठुलो हुने भयो, मह पनि उत्पादन हुने भयो क्या।
हजुर। ए जाउँ हामी तपाईँसँग अरू के के छ सबै हेरौँ आज।
हस्
यो गाई भैँसी नै पाल्नु भएको छ?
हजुर हाम्रो गाईहरू पनि छ, 3वटा गाई छ अहिले, 3टा गाई छ, 3टा बाछी छ।
तिनवटा गाई दुहुने छ कि के छ गाईहरू?
एउटा चाहिँ ब्याउने छ भर्खरै थाकेको, दुईवटा चाहिँ दुइरहने खालको छ।
ए कता छन् गाई?
गाई यतै छन्।
हामी गाई भएकै ठाउँमा छिरौँ। जे होस् अब मल पनि चाहियो नि त होइन?
हजुर हजुर
त्यसको लागि पनि गाई पाल्नुभयो।
हजुर
बाख्रा पनि थियो कि क्या हो पहिले?
हाम्रो हजुर 3-4 वर्ष हामीले बाख्रा पनि गऱ्यौँ, त्यसमा खासै त्यस्तो राम्रो पोस्ट नआएकोले गर्दाखेरि गाई अलिकति बढायौँ अनि फलफुलहरूतिर लाग्यौँ क्या हामी।
हजुर हजुर। ए बरु फलफुल नै गरौँ, गाई पनि गरौँ भनेर
हजुर हजुर त्यो धेरैवटा हुँदा पनि अलिकति समय दिन अलिकति गाह्रो हुने रहेछ कि।
गाह्रो भयो है।
हजुर हजुर
गाई अहिले कुन कुन जातको हो यो?
यो हाम्रो अब क्रस गाईहरू छन्, जर्सी गाई, होलिस्टन गाई, यिनीहरूकै क्रस।
हजुर। दुध यसले कति दिँदैछ?
यो अहिले 18 लिटर दिन्छ बिहान बेलुका गर्दा।
यसले 18 लिटर दिन्छ, 9-9 लिटर।
हजुर हजुर 9-9 लिटर छाकमा। हजुर
यसलाई के छ, यसलाई खान्ते पिन्ते के के दिनुपर्छ, के के दिनुहुन्छ तपाईँहरू?
खानते पिन्ते भन्नाले अब यही हाम्रो सुपर नेपियर घाँस छ, त्यसमा अरू जति पनि डाले घाँस, कोसे घाँस, अकोसे घाँसहरू हुन्छ मिक्स गर्ने।
हजुर।
अनि दाना पनि हामी घरमै बनाउँछौँ।
ए आफै बनाउनुहुन्छ?
हजुर हजुर यसमा अब गहुँको पिठो भयो, धान भयो, मकै भयो, पिना मिक्स गर्ने, अरू एउटा डिसिपी भन्छ यो क्याल्सियमको स्रोतको लागि, अनि नुन हाल्ने, अनि त्यसकै पिठो यही जुन कुटी हुन्छ कुटीमा मिक्स गरेर दिने।
के के मिसाउनुहुन्छ दानामा? यसैमा दिनुहुन्छ है?
अनि हजुर हजुर कुटी काटेर खान्छु, खुवाउँछु।
कुटी काटेरै खुवाउनुहुन्छ? ए अहिले चाडा गाईमा कतिवटा दुना छन्?
यी दुईवटा चाहिँ अहिले दुने हो, त्यो एउटा चाहिँ थाकेको, त्यो चाहिँ ब्याउने छ।
ए यो र त्यो पल्लो।
हजुर
ए उयो पल्लो चाहिँ भ्याउने।
त्यो पल्लो चाहिँ ब्याउने हो। यता तिनवटा चाहिँ तिनटैको एक एकवटा बाछी छ।
ए यिनीहरू सबै बाछी हुन् भनेपछि डबल फाइदामा छ
हजुर तिनटै बाछी हो। हजुर
होइन त? अब गाई दुध आयो, बाछी दियो, बाछीबाट पनि बाछी ब्याउँदा दुध आयो, बेच्दा पनि राम्रो दाममा बिक्ने भयो।
हो हजुर राम्रै हुन्छ। हजुर
यो गाई किनेर ल्याउनु भएको यिनीहरू कि घरकै हो?
यो किनेर ल्याएको सबै।
जस्तो उयो एउटा गाई चाहिँ त्यो चाहिँ बाछी नै थियो यहीँ अब हजुर, अब यो दोस्रो बेत थियो भनौँ न।
ए यसलाई यो पल्लो छेउको यो दोस्रो बेत हो।
हजुर,
यसले कति दियो भाइ पहिलो बेतमा?
पहिलो बेतमा यसले 15 लिटर पुर्यायो छाक दिन बिहान बेलुकाको गर्दाखेरि।
ए 15 लिटर पुर्यायो।
हजुर, 7 7.5 लिटर भनौँ न।
ए यो कुनको बाछी हो? आहा, हेर्नु खोज्दैछ यता, जाति याद भएन।
जात चाहिँ ठ्याक्कै थाहा भएन। हजुर, घरमै थियो अब।
ठिकै छ, यो घरमै थियो होइन। ए यो अहिले के खाँदैछन् यिनीहरू? पानी कि खोले?
हजुर, यो पानी त्यसमै दिएको, जुन रलपल खोले हुन्छ त्यसमै पानीहरू दिएपछि त्यही खाइहाल्छ क्या।
त्यही खान्छ, अगायो पनि होइन, उसलाई पानीको मात्रा नै पुग्यो।
हजुर हजुर, अगाए पनि पुग्यो।
सुँग्न खोज्दैछ यो कहाँबाट को आयो नयाँ? आमामा हप्काएको मलाई।
हजुर,
के नाम पनि राखिदिनु भएको छ क्या?
नाम त त्यस्तो छैन खास।
छैन। अनि यो मलहरू चाहिँ जस्तो यता भएको मल अरू
यो चाहिँ हामी अब दिनदिनै निकाल्छौँ, निकालेर त हाम्रो गडेउला मल बनाउने जुन छ अहिले देखाउँछु त्यो पनि।
हजुर जाउँ हामी त्यतै जाउँ। ए गडेउला मल बनाउनुहुन्छ यो जस्तो नि भाइ, मलाई एउटा अचम्म लाग्यो यार।
हजुर, भन्नुहोस् न।
जस्तो अब कस्तो भने अहिलेको युवाहरू नि सबै स्वदेश छोडेर हिँड्ने, भाइ यहाँ आएर यत्रो थोक गरेको रहेछ होइन, एकदम अचम्म पनि लाग्यो र त्योभन्दा ज्यादा चाहिँ खुसी लाग्यो क्या, किनभने युवा पनि आफ्नै देशमा चाहिँ गर्दै रहेछन् है, आफ्नै गाउँठाउँमा भन्ने पनि हुन्छ नि त।
हजुर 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 हजुर
अनि यता यो मौरीको घार यी चाहिँ अहिले खाली छन्?
हजुर, यो चाहिँ खाली छ नि। अब अहिले जुन हामीले चरणमा लगेको छौँ, अब फागुन चैत लागेपछि त्यो पनि बढ्छ क्या त्यसले।
हजुर। ए फागुन चैत लागे पछाडि चाहिँ
हजुर, त्यो मौरी धेर भएकोले गर्दा उनीहरूले अब उनीहरूलाई अर्को घारमा सार्नुपर्छ क्या। जस्तो एक घार छ भने त्यसलाई 2 घार 3 घार बनाउन सक्यौँ क्या।
यसो गरौँ न, तपाईँले यहाँ मौरी ल्याएपछि खबर गर्नु होला, त्यो प्र्याक्टिकली नै छुट्याएर पनि देखाउँला ल।
हजुर हजुर, भइहाल्छ।
यतापट्टि के बनाउनु लाग्नुभयो यहाँभित्र?
यो चाहिँ अहिले हामीले यही वर्ष अब अनुदान खुलेको थियो, त्यसमै भरेर हामीले यही गडेउला मल बनाउनको लागि पिटहरू निर्माण गरेको।
ए हजुर, ए यो प्लान्ट बनाउँदै हुनुहुन्छ।
हजुर हजुर,
अनि यो भिरालो बनाउनु भयो नि?
भिरालो भन्नाले यो पहिले बाख्राकै खोर थियो, त्यसलाई नै हजुर सदुपयोग गरेर बनाएको। यसमा पनि फाइदा छ एउटा। अब जस्तो हामीले उता कुनाबाट मल हाल्दै आयौँ भने त्यसको जुन पानीको मात्रा हुन्छ मजाले बग्ने भयो क्या। त्यो चाहिँ आइपुग्यो।
ए यहाँसम्म आइपुग्नु भयो,
यहाँबाट अब हामी एउटा सानो बिट बनाएर उता एउटा ट्याङ्की निर्माण गरेर त्यो पानी पनि सङ्कलन गर्ने, त्यो पनि अब फलफुलहरूमा हाल्न सक्यौँ क्या हामीले।
एक नम्बर मल भयो त्यो झन् होइन।
हजुर हजुर, यो त झन् राम्रो भयो।
गडेउला मल चाहिँ कहाँ छ तपाईँको?
उतापट्टि छ, यता पनि छ भनौँ न।
जाउँ, हुन्छ हेरौँ न हामी ल। आहा, आफ्नै बारीको अर्ग्यानिक साग है, कृषि गरेर त फाइदा छ हौ कृषकलाई त।
हजुर, फाइदै फाइदा छ।
साग टिप्दै हुनुहुन्छ उहाँ काक भाउजूले। ए यो जुत्तो यहाँ,
अँ, त्यो बाख्राको जुत्तो हो।
ए ए यहाँ गडेउले मल अब यो बनाइसक्नु भएको कि बनाउँदै हुनुहुन्छ के छ?
यहाँ पनि छ गडेउला मल। हजुर हजुर, अहिले हामी यो निकालेर त्यही ड्रागनमा हाल्दैछौँ।
ए यो जस्तो कति समय पछाडि चाहिँ पाक्छ यो, के छ त्यो चाहिँ?
यस्तो हुन्छ, जुन भर्खरको फ्रेस गोबर हुन्छ नि, त्यो चाहिँ अब एक महिनाभन्दा कमको 7 दिनदेखि माथिको हुनुपर्छ।
हजुर
त्यसलाई चाहिँ हामीले बाहिरबाट ल्याएर अनि निरन्तर 5-6 दिनसम्म पानी हालिरहन्छौँ या बिहान बिहान छिटिरहन्छौँ।
हजुर।
त्यसमा भएको जति पनि मिथेन ग्यास हुन्छ, ग्यास चाहिँ उडेर जाओस् क्या। अनि यसो हात हाल्दाखेरि तातोपना चाहिँ नहोस्, किनभने हजुर हजुर, त्यो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि गडेउलाहरू मर्ने सम्भावना बढी भयो क्या त्यो तातोले गर्दाखेरि।
ए मिथेन ग्यास उड्नु पर्यो। हजुर हजुर।
त्यसको जुन त्यो हिट हुन्छ, हिट चाहिँ हामीले निकालिसकेपछि अनि मात्रै गडेउला राखिन्छ त्यसमा।
त्यसरी गर्नुहुन्छ है।
हजुर
ए अरू के के छ बोट बिरुवाहरू? जस्तो यहाँ लिची देखियो होइन, अरू के के छ?
हजुर, लिची पनि छ। अब यता एभोकाडोहरू भयो, दालचिनी छ।
हजुर जाउँ त्यतापट्टि पनि हेरौँ आज। भनेपछि आज युवा कृषकको चाहिँ मेहनत देखाउँ भनेर यता आइयो होइन।
हजुर हजुर
अब भाइसँग पनि भेट हुन्छ कि हुँदैन भन्ने लागिरहेको थियो, भेट पनि भयो, बडो मजा आयो।
हजुर
यहाँ ए यो आँपहरू रहेछ होइन, यो के को बोट हो यो?
हजुर, यो चाहिँ हजुर सो पिसै हो, खजुरको एउटा प्रजाति भनौँ न।
यसो सो जस्तो खजुरको प्रजाति है। ए दाना पनि लाग्दैन, खाना त प्रयोग हुँदैन होला
हजुर, फली चाहिँ हालेको छ। हजुर, सानो सानो छ तर के भन्छ त्यस्तो त प्रयोग चाहिँ हुँदैन, सिनको लागि चाहिँ भयो।
यो चाहिँ जस्तो बिउहरू हुने भयो होइन।
हजुर हजुर,
यो जस्तो यो एभोकाडो छ नि तपाईँको, यो मजाले फल्यो यसपालि?
मजाले फल्यो, लगभग 60-70 केजी फल्यो यो वर्ष।
यसमा
अहिले फेरि फुल्न सुरु गरेको छ, भइसक्यो।
ए फुल्न सुरु भइसक्यो। ए
जस्तो यहाँ देख्न सक्नुहुन्छ, यो यसमा कोपिलाहरू आउन थाल्यो, यी मजाले फुलेको छ यसमा।
हजुर। ए भनेपछि अब पनि आशा लाग्दो भयो।
हजुर हजुर,
जस्तो एभोकाडो भयो, यो एभोकाडोभन्दा परतिर के हो त्यो, के को बोट हो?
यो चाहिँ नस्पातीको बोटो छ।
ए नस्पाती फल्यो? नस्पाती पनि
यहाँ एउटा सानो दाना लागिरहेको छ, यो वर्षदेखि सुरु भयो। अब कत्रो हुन्छ यो चाहिँ।
सुरु भयो है, अब पछि कत्रो हुन्छ भन्ने कुरो थाहा भएन।
हजुर, कत्रो हुन्छ थाहा भएन।
ए यतातिर बोट बिरुवाहरू पनि प्रशस्त रहेछ नि त नि।
हजुर,
ए यो चाहिँ के बयर
यो भयो, यो पनि दाना लाग्दैछ अहिले। ए माथि एउटा हजुर दाना, यो भाँची हो।
नलाग्दैछ, भाँचिएछ कि क्या हो? ए यतातिर नि हात्ती आउँछ कि आउँदैन?
यतातिर आउँछ नि हात्ती, जस खेतभित्रतिर चाहिँ पसेको छैन, बाटाबाटै जान्छ।
आउँछ? बाटाबाटै जान्छ है।
हजुर हजुर,
ए यो यसो तुलफुल रोप्दाखेरि आफूलाई खान पनि भयो होइन, अब अलि ज्यादै फल्यो भने पैसा पनि साटो।
खाना पनि भयो, हजुर, बेच्न पनि भयो। हजुर हजुर,
भनेपछि यसरी बारी बाँझो राख्नुभन्दा केही न केही गर्दाखेरि फाइदा नि त होइन।
केही न केही गर्दा फाइदा भयो।
ए यो के फल हो? यो पल्लो?
कुन चाहिँ? यो चाहिँ सापोटा भन्छ नेपालीमा, हिन्दीमा चाहिँ चिकु फल भन्छ।
हजुर,
यो पनि अब अहिले भर्खर सुरु हुँदैछ, फल्न थालेको।
फल्न थालेको हो? यो टिप्ने बेला भएको छैन?
अब लगभग लगभग हुन्छ, यो फागुन लागेपछि हुन्छ,
प्रयोग गर्न थाल्नु भएको छैन? ए अहिले चाहिँ छिप्पिने बेला भयो है।
लगभग छिप्पिने बेला भयो। हजुर हजुर,
यो के छ, यसको डिमान्ड कतिको आउँदैछ?
यो चाहिँ अहिले चाहिँ त्यस्तो बेचिहालेको चाहिँ छैन, जस डिमान्ड छ मार्केटमा।
हजुर, राम्रै फलेछ नि त नि।
हजुर हजुर हजुर
ए ओ यो बोतल के किरा मार्न झुन्डाउनु भयो?
हजुर, यो किरा मर्ने त्यो भाले जुन हुन्छ त्यसले आकर्षण गर्छ, त्यहाँभित्र आएर अनि किरा मर्छ, त्यो पानी राखेको हुन्छ, पानीमै डुबेर मर्छ।
हजुर, यो पनि जस मजाले फल्न थालेछ है।
हजुर,
यो फागुन लागेपछि चाहिँ यो पाक्छ।
पाक्छ।
जस्तो भाइ अब मैले तपाईँलाई सोध्न खोजेको कुरा चाहिँ नि, तपाईँले यो करिब 1.5 बिघामा ड्रागन फ्रुट खेती होइन, अब अन्य खेती पनि गर्दै हुनुहुँदैछ, अघि हामी घुमेर हेऱ्यौँ है।
हजुर हजुर
अब यसरी खेती गरिरहँदा नि राज्यद्वारा पाउनुपर्ने कृषकलाई त विभिन्न सेवा सुविधा पनि पाइन्छ भनेर तपाईँले नि सुन्नुभएको छ, मैले पनि सुनेको छु होइन।
हजुर हजुर।
के छ तपाईँले अनुभूति गर्न पाउनु भएको छैन त्यस्तो कुराहरू?
यस्तो यो लोन लिने क्रममा चाहिँ लोन चाहिँ दिएको छ, अरू त्यो बाहेक चाहिँ खासै त्यस्तो चाहिँ पाइरहेको चाहिँ छैन भनौँ न।
हजुर, यो तपाईँको टावर कि ट्याङ्की राख्ने ठाउँ?
यो हाम्रो पानीको ट्याङ्की।
पानीको ट्याङ्की, तर अहिले त टावरकै काम गर्दैछ क्या हो हलकोमा होइन।
हजुर, यसमा थोपासे हुन्छ, जाउँ न। हजुर,
ए वाटर सप्लाई चाहिँ माथिबाट गर्नुहुन्छ।
माथिबाट हुन्छ।
ए
यसमा जस्तो यहाँ भल्भ छ, माथिबाट यहाँ कन्ट्रोल गर्न सकियो कि।
हजुर
जस्तो हाम्रो यसलाई दुई साइडमा विभाजन गरेको छ, यता पूर्व र पश्चिममा।
हजुर,
एकचोटिमा हामी पूर्वपट्टिको लाग्छौँ, त्यसमा भइसकेपछि अनि पश्चिममा लाग्छौँ क्या, त्यसको त प्रेसर पुगोस् भनेर।
जस्तो यो गेट बल्बहरू यसरी खोलिदिएपछि।
हजुर हजुर, गेट बल्बहरू छ।
ए यो अनि यसो पानी मात्रै हुन्छ कि अरू मलहरू पनि यसो मिसाउनुहुन्छ?
यसमा मलहरू पनि हाल्न सकियो। जस्तो यहाँ एउटा पाइप छ,
हजुर
यो पाइप छ, यो हामी अब डुबाउँछौँ ट्याङ्कीहरूमा। यहाँ एउटा ट्याङ्की राखिन्छ, त्यसमा चाहिँ हामी अब जीवामृत भन्छ, घोलामृत भन्छ, त्यो मिक्स गरेर त्यो पानी र यो सँगसँगै दिन पनि सक्यौँ।
हजुर, ए त्यसरी सँगै दिन पनि सकियो है।
हजुर हजुर,
हामी तपाईँको माथि चढौँ एकचोटि।
जाउँ सर।
ए भनेपछि पानीको लागि यो ट्याङ्कीहरू भयो होइन?
हजुर, जस्तो इनारबाट जुन आएको पानी हुन्छ, यो ठुलो पाइपबाट सिधै यसमा जाने भयो।
हजुर हजुर
यहाँ बिचमा एउटा कनेक्सन छ, त्यो भएपछि त्यो ड्रम पनि आफै अटोमेटिक भरिहाल्छ।
हजुर,
अनि यताबाट अर्को पाइप छ, यहाँबाट चाहिँ हामी अब सप्लाई गर्छौँ।
ए यहाँबाट चाहिँ सप्लाई गर्नुहुन्छ है।
हजुर हजुर हजुर,
यहाँ माथिबाट हेर्दा त बारी पनि क्या दामी देखियो चट्ट होइन, मिलेको बगान।
हरियाली छ सर। हजुर
अनि यो फल तपाईँहरूले टिप्नुहुन्छ नि ड्रागनको होइन?
हजुर,
अब यो तपाईँको 1.5 बिघा त अनि साह्रै धेरै फल्छ नि त हौ फल पनि।
फल्छ।
अनि के छ यो कति दिनसम्म भण्डारण गर्न मिल्छ हामीले टिपिसके पछाडि?
टिपेपछि चाहिँ हामीले लगभग 10 देखि 15 दिन चाहिँ आरामले राख्न सक्छौँ।
मजाले।
हजुर, फ्रिजमा छ भने त अझै बढीसम्म राख्न सक्यो चिसोमा, होइन भने 10-15 दिन चाहिँ आरामले जान्छ, त्यस्तो खासै बिग्रिँदैन।
हजुर, बाहिर राख्दा नि बिग्रिँदैन। तर तपाईँहरूको त यहाँबाट टिप्ने बित्तिकै बजार पठाइहाल्नुहुन्छ होला होइन?
पठाइहालिन्छ, सकिहाल्छ, हाम्रो त फ्रेसमै सकिहाल्छ।
सकिजान्छ है।
हजुर, डिमान्ड एकदम अहिले राम्रो छ, त्यो त धेरै राख्नै पर्दैन, 3 देखि 4 दिनसम्ममा लगभग लगभग टिपेको बिकिसक्छ भनौँ न।
हजुर, बिकिसक्छ है।
हजुर
यता पनि त्यस्तै राम्रो देखिएको छ है बगान।
हजुर हजुर हजुर।
आहा, अनि हात्तीले यसलाई असर नगर्दो रहेछ भाइ?
यस्तो छ, हामीले अहिले वरिपरि तार जाली गरेको छौँ, 8 फिटको उता पर पर यस्तो पोल देख्न सक्नुहुन्छ, 8 फिटको तार जाली लगाएको छौँ।
हजुर।
भित्र प्रायः छिरी चाहिँ हाल्दैन। हाम्रो उतापट्टि अर्को तल्लो बाटोको लाइन चाहिँ एकदमै हात्ती हिँड्छ, यो बाटो अलिक त्यस्तो धेरै हिँड्दैन।
ए यताबाट अलिक कम हिँड्छ।
हजुर हजुर
ए कहिले काहीँ त नि यसो हुन्छ नि तनाव, दिमागमा अलिकति बोझ भएको बेला चट्ट आएर चाहिँ यसो घोत्लिने अथवा रमित हेर्ने ठाउँ पनि बनाएको हो कि क्या हो यो?
हजुर हजुर, एकदम एकदम शान्त वातावरण हुन्छ, चराचुरुङ्गी करेर हुन्छ, मान्छे यताउता हेर्दा कामहरू गरिरहनु भएको छ, शान्त हुन्छ।
हजुर, आनन्द आउँछ है।
हजुर हजुर हजुर,
यहाँबाट त लगभग प्रत्येक बोट गर्नै सकिने रहेछ नि त होइन?
सकिन्छ। यस्तो एउटा रो गर्ने हो भने त सिधै मल्टिप्लाई गर्दा भइहाल्छ, गुणा गर्दा भइहाल्छ।
हजुर, गुणा गर्दा भइहाल्छ है।
हजुर, भइहाल्छ।
ए अब के छ भविष्यको योजना?
यसलाई नै अब हामी बढाउँदै लाने, अब मौरी पनि छ, मौरी पनि बढाउँदै जाने।
हजुर।
अब यतापट्टि जुन धानबारी देख्न सक्नुहुन्छ, यो वर्ष हामी त्यहाँ पनि यही ड्रागन फ्रुटै रोप्ने सोचमा छौँ।
ए यो परको धानबारीमा?
हजुर, यहाँ यो बाटो छ नि, बाटोदेखि यति एरिया त्यो पनि बढाउँछौँ।
हजुर। ए हजुर हजुर।
त्यो चाहिँ अहिले हामीले नयाँ बिरुवा ल्याएको छौँ इन्डियाबाटै।
ए कस्तो जातको ल्याउनु भयो?
त्यो चाहिँ तपाईँको क्रस ब्रिड भनौँ न, यो ग्राफ्टिङ गरेको बिरुवाहरू ल्याएको छौँ हरियाणाबाट।
ए ल्याइसक्नु भएको छ।
हजुर, ल्याइसकेको छ, नर्सरीमा राखेको छ, त्यही रोप्ने।
ए ए ए के छ त्यसको केही गोपनीयता खुलाउनु मिल्छ मिल्दैन?
अब त्यसबाट बिरुवा त्यस्तो छ। त्यसको अब साइज यसको भन्दा अलिक धेरै नै राम्रो छ। त्यो चाहिँ 800देखि 1000 ग्रामसम्मको भनौँ न एउटै फल।
हजुर एउटै।
हजुर।
ए ए ए त्यो चाहिँ नयाँ कतिको खर्चिलो हुँदो रहेछ भाइ त्यो?
अनि हजुर, त्यो अब अस्ति भर्खरै यता हरियाणा जानुभएको थियो डेडी काम विशेषले गर्दा, त्यही समयमा लिएर आउनु भएको थियो।
ए त्यही समयमा लिएर आउनुभयो।
हजुर हजुर। यो चाहिँ हामीले एउटा किसान मित्र भन्ने युट्युब च्यानल छ, कुलदीप सिंह हुनुहुन्छ, उहाँसित, उहाँकै ड्रागन फ्रुट हो, उहाँकैबाट ल्याएको।
हजुर, ए उहाँकैबाट ल्याउनु भयो।
हजुर हजुर,
भनेपछि सामाजिक सञ्जालले निकै फाइदा गर्यो, चलाउन जान्ने हो भने होइन।
निकै फाइदा गरिरहेछ। हजुर हजुर हजुर,
ल अब जस्तो भाइको खेतीपाती हेऱ्यो है, जस्तो अब ड्रागन केही समय पछाडि त अब 1-1.5 महिना पछाडि त यहाँ एकदम फलेको फल पनि खानु पाइन्छ होइन।
पाइन्छ सर, मजाले पाइन्छ।
के छ अब जस्तो यो तपाईँ हामीले गरेको कुराकानीलाई चाहिँ मैले सामाजिक सञ्जालमा राखे पछाडि धेरैजनाले हेर्नुहुन्छ है, अब युवाहरूले पनि हेर्नुहुन्छ, जस्तो अलिकति वृद्ध वृद्धाले पनि हेर्नुहोला होइन।
हजुर हजुर।
हाम्रो सम्पूर्ण दर्शक श्रोताहरूलाई केही भन्न चाहनुहुन्छ तपाईँ?
अब म जस्तै जो पनि अब युवाहरू हुनुहुन्छ, म चाहिँ के सल्लाह गर्छु भन्दाखेरि जति पनि तपाईँहरू समय, आफ्नो मेहनत, बाहिर परिश्रमहरू खर्च गर्नुहुन्छ, त्यही यहाँ नेपालमा गरियो भने चाहिँ सकिन्छ, सम्भव छ भन्ने चाहिँ लाग्छ। त्यही हजुर हजुर।
त्यस्तो लाग्छ है।
अब यही गर्नुपर्छ भन्ने छैन, अब विभिन्न फिल्डहरू छ, जुनसुकै फिल्ड जे होस् सकिन्छ सकिन्छ सकिन्छ।
साँच्चै यो कृषि पेसामा लागि भने सकिन्छ है। मैले एउटा कुरा सोध्न भुलेँ, के छ यसो साथीभाइसँग कहिलेकाहीँ भेटघाट हुन्छ नि, आफूसँगै पढेका आफ्नै दामले साथीहरू अथवा कुराकानी हुन्छ सामाजिक सञ्जालमा होइन, अथवा प्रत्यक्ष, के भन्नुहुन्छ साथीहरू यसो तपाईँको यो व्यवसाय देखेर?
हजुर हजुर हजुर, एकदम उहाँहरू पनि प्राउड हुनुहुन्छ भनौँ न, भित्रबाटै हुन्छ नि गर्वको साथ आउनुहुन्छ, यत्रो गरेछ लगानी यताउता भन्ने हुन्छ।
हजुर
राम्रै छ।
अझै गर्नुपर्छ है केटा भन्नुहुन्छ।
हजुर, अझै हौसला मिल्छ त्यो सुनेपछि।
जस्तो अर्को एउटा कुरा मलाई भनिदिनुहोस् न, तपाईँले यसरी अब यो ड्रागन गर्नुभएको छ है, तपाईँको यो हावापानी सुइटेबल छ यसको लागि, एकदम उपयुक्त छ?
हजुर हजुर, यसको लागि एकदमै उपयुक्त छ सर यो
कति हाइटदेखि, जस्तो समुद्री सतहदेखि कुन हाइटसम्म हुने रहेछ यो?
ड्रागन चाहिँ प्रायः जसो हाम्रो जमिनमै हुने, यो के भन्छ तराई एरियामै हुने भयो, अलिक सम्म जमिनमा।
हजुर।
धेरै चिसो पनि यसले रुचाउँदैन, धेरै गर्मी पनि रुचाउँदैन। लगभग भनौँ न अब 15-16 डिग्री टेम्परेचरदेखि तपाईँको 35 डिग्रीसम्म चाहिँ राम्रै हुन्छ, त्यो चाहिँ जान्छ।
त्यति चाहिँ यसले धान्छ। भनेपछि यो तपाईँको कति जति
जस्तै यो अब 35देखि माथि 40, 42, 45 भएपछि चाहिँ यसलाई तपाईँको सनबर्न हुन थाल्छ क्या, पछि गर्मीको सिजनमा डढ्न थाल्छ क्या यो।
ए अँ
धेरै गर्मी पनि रुचाउँदैन, जाडोमा पनि तपाईँको सिङरिङ्ग हुन्छ क्या, धेरै चिसो भयो भने खासै राम्रो हुँदैन।
खासै राम्रो हुँदैन। यो तपाईँको खेती भएको ठाउँ नि, यो कति हाइट होला यसको लगभग अनुमानित?
हजुर, यो समुद्र सतहबाट त्यस्तै 100-150 मिटर भनौँ न।
त्यति होला है अनुमानित।
हजुर हजुर।
अनि यसको लागि चाहिँ खास चाहिने उपयुक्त माटो कस्तो हुँदो रहेछ भाइ?
माटो चाहिँ तपाईँको अब विभिन्न किसिमको माटोमा पनि हुन्छ, जस्तो बलौटे माटोमा पनि हुन्छ। हाम्रो चाहिँ यो कालो माटो छ यस।
यो चाहिँ कालो माटो छ है।
हजुर, कालो माटो छ।
हजुर। ए ए ए बलौटे कालोमा हुन्छ।
हजुर हजुर, हुन्छ। यस पानी चाहिँ तपाईँको त्यसमा अडिनु भएन, पानी चाहिँ जानु पऱ्यो क्या, धेरै समयसम्म पानी चाहिँ रहिरहनु भएन।
अनि ए पानी रहिरह्यो भने चाहिँ के हुन्छ?
त्यो चाहिँ जरामा तपाईँको अब इन्फेक्सन हुने भयो, त्यसले गर्दा रोगहरू आउने भयो, बिग्रिन्छ।
ए बिग्रिन्छ। ए त्यो हुँदा पनि माटो छनौट पनि अलिकति हजुर
माटो छनौट पनि गर्नु पऱ्यो। त्यस्तो भइहाल्यो भने हामीले ड्रेनहरू बनाएर पनि गर्न सक्यो, पानी कटाउने।
पानी कटाउन सक्यो।
हजुर, नालाहरू बनाएर पानी चाहिँ कटाउने चाहिँ एउटा हुनु पऱ्यो व्यवस्था चाहिँ।
हजुर। तपाईँसँग यति गफ गरियो है, गफ गरिँदैछ, म एउटा कुरा सोध्न मन लाग्यो क्या तपाईँलाई।
हजुर हजुर
जस्तो यो 1.5 बिघाबाट तपाईँको वार्षिक खर्च कति हुन्छ र मुनाफा कति हुन्छ, यसमा केही आकलन छ, गर्नुभएको छ नि?
हजुर, यस्तो छ सर हाम्रो। हजुर, यो चैत वैशाख समयदेखि तपाईँको असोज कार्तिक मङ्सिरसम्म यसको आम्दानी दिइरहन्छ। एक लटमा हाम्रो 500देखि 1 टनसम्म अनुमानित भनौँ न उत्पादन हुन्छ।
ठ्याक्कै मलाई अङ्कमा भनिदिनुहोस् न।
त्यो गर्दाखेरि तपाईँको वर्षमा अब 6देखि 8 टन भनौँ न राम्रो हुँदाखेरि।
राम्रो हुँदाखेरि
हजुर हजुर, अब त्यसलाई अब 250ले गर्दाखेरि त्यो 18-20 लाख रुपियाँ वर्षको कमिन्छ आरामले।
कमिन्छ, त्यसमा खर्च पनि छ नि, खर्च कति जति होला?
खर्च तपाईँको अब मेन भनेको यसमा अब जति पनि गर्ने कर्मचारीहरू हुनुहुन्छ उहाँकै खर्च भयो, अनि जुन हामी मलहरू लिएर आउँछौँ त्यही मलको खर्च भयो।
हजुर। भनेपछि सबै खर्च कटाएर 10-12 लाख रुपियाँ गोजीमा राख्न सकिन्छ,
आरामले आरामले हुन्छ, वर्ष महिनाको तपाईँको लाख 1.5 लाख रुपियाँ आरामले हुने भयो, कहीँ पनि जाँदैन।
काहीँ पनि जाँदैन। ए जस्तो अघि तपाईँले महको कुरा गर्दै हुनुहुन्थ्यो, मौरी पालनको कुरा पनि होइन, यो तपाईँहरूकैमा उत्पादन भएको मह हो?
हजुर हजुर हजुर, यो हाम्रै उत्पादन हो। हामीले चाहिँ यो अहिले सुरुङ्गा र हर्चनामा दुई ठाउँ अलग अलग 25-25 घार राखेको छौँ।
हजुर।
हिजो भर्खर हामीले काट्यौँ यो चाहिँ।
यो कुन स्रोतको मह हो? यो तोरीको हो?
यो चाहिँ हाम्रो तोरीको स्रोतको मह अहिलेको। हजुर,
ल अलिकति दिनुहोस् त।
आज चट्ट चाहिँ होइन यो मह पनि ट्याक्क खाइहालौँ। यो 1 केजीको बट्टा हो।
हजुर, 1 केजीको बट्टा हो।
ल, यो चाहिँ म मह खाँदैछु,
कस्तो छ?
नामै मह होइन,
हजुर, यसको हल्का तोरीको, हजुर तोरीको पनि गन्ध आइरहेको हुन्छ क्या अलिअलि, बास्ना पनि छ।
एकदम मिठो छ। त्यही त बास्ना छ। अनि मैले भाइलाई एउटा कुरा बुझ्नुपर्ने हुन्छ, यता पोखिन लाग्यो नपोखौँ यसलाई, त्यो बरु यतै पोखौँ हाततिर होइन, भुइँमा नपोखौँ।
हजुर।
मैले भाइलाई चाहिँ बुझ्न खोजेको नि, अहिले चाहिँ के छ भने धेरै ठाउँमा गुनासाहरू पनि सुनिन्छ क्या, कतै कतै हामीले सुन्दाखेरि जस्तो महमा मिसावट छ, के के छ भन्ने कुरा छ।
हजुर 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 हजुर
भाइ के शुद्धताको ग्यारेन्टी गर्नुहुन्छ यसमा?
हजुर, जस्तो हामीले अहिले तोरीको स्रोतमा राखिरहेको छ, जस्तो यसको जुन स्रोतमा हालेको त्यही खालको मह हुनु पऱ्यो क्या। जस्तो तोरीमा भयो भने यसको तोरीको बास्ना हुने भयो। तपाईँको शुद्धता चाहिँ अब यो तोरीको मह चाहिँ जम्छ, यो चाहिँ अब भर्खर हिजो भएकोले गर्दा जमेको छैन, अब 5-6 दिनदेखि अलिअलि जम्न सुरु गर्छ क्या।
जम्न सुरु गर्छ है।
हजुर, तोरीमा चाहिँ तपाईँको ग्लुटोन भन्छ, जुन ग्लुटोनको मात्रा बढी भएकोले गर्दा त्यसले चाहिँ जम्ने काम गर्छ क्या, त्यसले गर्दा।
ए त्यसरी जम्छ।
हजुर, अबको अर्को महिना पछाडि फापरको हुन्छ, फेरि फापरको चाहिँ अलिक कालो कालो खालको मह हुन्छ, त्यो चाहिँ जम्दैन फेरि, त्यसमा चाहिँ ग्लुटोनको मात्रा कम्ती हुन्छ, अरू अरू फ्रुटोन ग्लुकोज भन्छ त्यसको मात्रा चाहिँ अलिक बढी हुन्छ।
हजुर, त्यसरी जम्दैन। अब तपाईँहरूले चाहिँ नि के के स्रोतको मह उत्पादन गर्ने सोच बनाउनु भएको छ? जस्तो अब यो ड्रागनको कहिले खान पाइन्छ?
ड्रागनको हाम्रो वैशाख जेठमा हुन्छ।
नबिर्सिनु ल।
हजुर हजुर
अनि जस्तो यो छ नि, मलाई दिनुहोस् ल एकपटक।
हजुर
जस्तो यो बट्टा 1 केजीको बट्टा, यो बजारमा कतिमा किन्न पाइयो यो तपाईँकोमा?
हजुर हजुर, यो बट्टा कि महसित कति? म 800 रुपियाँ केजी छ।
महसहित 1 केजी मह 800 रुपियाँ केजी मह तपाईँ चाहिँ शुद्धताको ग्यारेन्टी गरेर दिनुहुन्छ 100%।
हजुर, शुद्धताको 100% ग्यारेन्टी छ।
जस्तो तपाईँले चाहिँ मह उत्पादन थाल्नुभयो नि, के छ औपचारिक रूपमा कतै चाहिँ यसको प्रशिक्षणहरू पनि लिनुभयो कि लिनुभएको छैन?
हजुर हजुर हजुर, म चाहिँ भर्खरै हजुर पुस महिनामा नेपाल सरकार मौरी विकास केन्द्रले 7 दिने तालिम गरिरहेको थियो।
हजुर।
त्यसमा अब मैले देखेर त्यसमा फर्महरू भरेर म पनि पर्न सफल भएँ। त्यो चाहिँ पुरै नेपालको 75वटा जिल्लाबाट एक जिल्लाबाट एकजना किसान आउने थियो, झापाबाट चाहिँ म सेलेक्ट भएर गएको थिएँ त्यसमा।
ए ए ए भनेपछि तपाईँ लकी पनि हो।
हजुर हजुर
ल भाइ, ठ्याक्कै अर्को कुरा पनि सोधेँ ल
हजुर
मैले छुट्याएको कुरा है, तपाईँले यत्रो खेती गर्नुभएको छ,
हजुर,
प्रत्यक्ष राज्यको संलग्नता पाउनु भएको छ हुन्छ नि यो कृषि कार्यक्रम अथवा चाहिँ अनुदान के के कुराहरू, त्यो चाहिँ के छ?
यस्तो रहेछ। त्यो पनि तपाईँको गाउँपालिकासित चाहिँ समन्वयन गरिरहनु पर्ने रहेछ, कतिखेर खुल्छ के छ भन्ने कुरा। धेरै जसो प्रायः किसानहरूले चाहिँ अब त्यो थाहा नभएको कारणले गर्दा भनौँ न, त्यसले गर्दा चाहिँ एकदम पन्सिरहनु भएको छ। त्यो चाहिँ अब हेर्दै गर्नुपर्छ। जस्तो यो वर्ष हामीले जुन अघि देख्नुभयो त्यो गडेला मलको, त्यो चाहिँ योपालि अनुदान परेर हामीले बनाएको हो यही वर्षदेखि चाहिँ।
ल भाइ, समय र संवादका लागि तपाईँलाई धेरै धन्यवाद।
हस् हस्, नमस्ते।